हामी लोवर कलेजभेल्ली है मिलिङ चियाबारी वार्ड नम्बर 8 निवासी है। हामी लम्बा गाउँ नवकल्याण सङ्घ है समाजको तर्फबाट म प्रेसिडेन्ट, एज अ प्रेसिडेन्ट है। विशेष कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो लम्बा गाउँ जाने है एउटा गाडीको एउटा सानो लिङ्क रोड अहिलेसम्म नभएकोले गर्दाखेरि हाम्रो गाउँमा चाहिँ एकदमै असुविधा भइरहेको थियो है। र यसको लागि हामीलाई चाहिँ अब प्रायः हामीले सबै डिपार्टमेन्टतिर हामीले यसको लागि कुरा चलायौँ है, तर अहिलेसम्म अब हुन सकेको थिएन, भएकै छैन है। र हामीले यसको अर्जी पत्र हामीले डिटे है टु श्रीमान अनित थापाज्यूलाई है यसको हामीले अर्जी चढाएको थियौँ है। र उहाँको मार्फतबाट है हाम्रो समन्वयक श्रीमान है राजेश चौहानज्यूको तर उहाँलाई चाहिँ है उहाँको अगुवाईमा चाहिँ यो लिङ्क रोड अब हाम्रो लम्बा गाउँसम्म जाने चाहिँ उहाँले पहल गरिदिँदैछ है। र यो चाँडै नै उहाँले खनन गरिदिने भएकोले गर्दाखेरि है र उहाँले हामीलाई बाचा पनि दिइसक्नु भएको छ है। र यो हप्ताभरिमै हाम्रो यो बाटो अब चाँडै नै सुरु हुने भएकोले गर्दा।
म पनि लम्बा गाउँ निवासी र अहिले जस्तो हाम्रो लम्बा गाउँ प्रेसिडेन्ट समाज प्रेसिडेन्ट डिम्पल गुरुङले जुन कुरा राख्यो यो कुरो सही हो। किनभने आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले एउटा लम्बा गाउँमा लिङ्क रोड हुनुपर्छ भन्ने कुरा राखेका थियौँ र कुनै डिपार्टमेन्टबाट पनि आजसम्म हुन सकेको थिएन। जस्तो अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्री अनित थापाज्यूले उहाँलाई पनि अर्जी चढाउँदा उहाँले एउटा हाम्रो गाउँको गुनासो र गाउँको दुखेसोलाई एउटा ध्यानमा राखेर उहाँले एउटा समष्टि समन्वयक श्री राजेश चौहानज्यूलाई उहाँले यो बाटो हेरिदिनु र त्यहाँ गएर हेरिदिनु भन्ने उहाँले पठाउनु भएको रहेछ। र यसमा हामी के भन्छौँ भने उहाँलाई हाम्रो पक्षबाट साथै गाउँको पक्षबाट अनि पार्टीको पक्षबाट उहाँलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने अब हामीलाई जति सक्दो आशा लागेको छ यो हाम्रो कार्य चाँडै नै सुरु खनन कार्य सुरु भएर लिङ्क रोडको एउटा व्यवस्था गरिदिन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। साथै हाम्रो राजेश चौहान दाजुको एउटा पहलमा उहाँले दिनुभएको वचन आज हामीलाई एकदमै उयो लागेको छ र उहाँले चाँडै नै भोलिदेखि या पर्सिदेखि नै यो बाटो कार्य सुरु हुन्छ भन्ने उहाँले वचन दिनुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट अनि पार्टीको तर्फबाट एकदमै हामी यो मिलिङवासी भनौँ या लम्बा गाउँवासी सम्पूर्ण पार्टी शाखाकोबाट पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।